ल आमै नमस्कार, भित्रको आमालाई नमस्कार। अब मैले के भन्नु पर्यो, दाइहरूले बुझिदिनु पर्यो है।
अब पनि बाँकी छ र?
अब पनि बाँकी छैन। अब है दाजु, अब इन्जिनियर लडाएका छौँ, युवा नेता लडाएका छौँ, काम गर्ने केटाहरू खडा गरेका छौँ है, यति गरिदिनु पर्यो। हस्
है त, यो पटक फरक।
हेलो नमस्कार, तपाईँहरू जस्तो युवा त चाहियो त, ल यता आउनुहोस्। अनि भोट छ होइन।
उसको नि यसपालि
मेरो छोरासँग पढेको है, प्रसिद्धसँग होइन,
अनि अहिले हामीले अब बहिनीलाई मैले के कुरा गरेँ भने यहाँ सुन्दा, जस्तै हामीले त्यसका लागि हामीले चाहिँ वरिष्ठ इन्जिनियर ध्रुव महर्जनलाई लडाएको छौँ। उहाँ तपाईँहरूको मात्र होइन, तपाईँहरूको बाउको पनि प्रोफेसर हो है। किनभने लामो समय चाहिँ इन्जिनियर पेसामा चाहिँ आबद्ध भएको मान्छेलाई हामीले यहाँबाट खडा गरेका छौँ। फेरि नेपालको प्रतिष्ठित तपाईँको स्कुलबाट होइन हो।
उहाँ त पहिलेदेखि यसमै हो।
अनि बहिनीहरूले चाहिँ वरपर सबै युवा साथीहरूलाई पनि भन्ने र अनि अर्को युवामा चाहिँ हामीले भर्खरको केटालाई अब ब्रिजेश बस्नेतलाई हामीले यहाँबाट खडा गरेका छौँ।
वडा अध्यक्ष हाम्रो विजेश भाइ है।
भोलि बाटो चाहिन्छ, घाटो चाहिन्छ, त्यसका लागि यसपटक सबै साथीलाई भनेर भोट हाल्नु लाउनु पऱ्यो हलोमा। बस यति भने मैले। अब अहिले साल तपाईँहरूले हेरिदिनु होला। अब यहाँ स्थानीय तह बनाउने भनेको के हो भने इन्जिनियरहरूले भोलि यो सम्बन्धी बुझेका मान्छेले गर्ने न हो। अब माथि सङ्घ बनाउन पो तपाईँको कानुन बनाउन पो तपाईँको नीति नियम पढेको मान्छे चाहियो होइन। अनि त्यो भए हुनाले यहाँ चाहिँ यसपटकको भोट हलोमा हालिदिनु होला। अब बाँकी तपाईँको इच्छा, अब त्यति पनि अब हामीभन्दा बढी विज्ञवान तपाईँहरू हुनुहुन्छ के अरे होइन। तर यो ठुला नेताहरूको घमण्ड तोड्नका लागि पनि यसपटक मतदान गर्नुपर्ने भएको छ। तपाईँले काहीँ संसारमा देख्नु भएको छ देशको प्रधानमन्त्री सडकमा आएको? संसारको कुनै देशमा देख्नु भएको छ प्रधानमन्त्री पनि सडकमा आएर आन्दोलन गर्ने देश? हेर्नुहोस् त, यो किन यस्तो भयो थाहा छ? यो तपाईँ हाम्रा कारणले। किन जस्तो मैले जे गरे पनि भोलि चुनावमा गएर मैले भोट ल्याइहाल्छु, मेरा पार्टीका कार्यकर्ता छँदैछन्, मेरा कार्यकर्ताले मलाई भोट दिइहाल्छन्, अनि यिनीहरूको भने किन मान्ने, समाजसेवीले भने किन मान्ने, कानुनको किन मान्ने, पत्रकारले भने किन मान्ने, जनताले भने किन मान्ने, हाम्रा कार्यकर्ता छँदैछन् भनेर घमण्ड भयो क्या। त्यो घमण्ड तोड्नका लागि पनि यसपटक मतदान तपाईँले परिवर्तन गर्नुपर्छ, हलोमा मतदान गर्नुपर्छ। हस्, मैले यति नै भने। अब यहाँ इन्जिनियर ध्रुव महर्जनलाई गरेका छौँ, हलो हो चुनाव चिन्ह। अनि हाम्रो युवा नेतालाई गरेका छौँ
उहाँ त जवानदेखि चिने
जमाना है। अब यसपटक हजुरहरू सबैले घर परिवार छर छिमेक सबैले ल लाग्यौँ बुवा, अब खुसी लाग्यो।
बा मैले पनि चिनेँ। ल तपाईँले चिने ल। ओ नमस्कार नमस्कार राई साहब, के छ?
ल नमस्कार।
अब अहिले साल मैले केही अब बाँकी हजुरहरूलाई सबै थाहा छँदैछ, मैले सम्झाउनु पनि पर्दैन। तर के छ भने यहाँ भोलि काम लागोस् भनेर अब ध्रुव दाई जस्तो मान्छेलाई, एउटा इन्जिनियर पेसामा आबद्ध भएको मान्छेलाई हामीले यहाँको स्थानीय तहको प्रमुखका लागि लडाएका छौँ। भोलि बाटो, बिजुली, खानेपानी, पुल, ढलहरू चाहिने त है, ढल।
सबभन्दा ठुलो कुरो ढलको आवश्यकता, पानीको निकास।
अब यसका लागि त त्यो बुझेको मान्छे चाहिएला नि त होइन। यहाँ ज्ञानेन्द्र साईले त गर्ने होइन नि त यहाँ, होइन होइन।
नमस्कार बाबा।
अनि त्यो भए हुनाले हामीले चाहिँ बुझेको मान्छेलाई अगाडि बढाएका छौँ। र यदि ध्रुव महर्जन र हाम्रो ब्रिजेश बस्नेतभन्दा गतिलो मान्छे अरू कोही छ भने हामी नहाल, तिनको नहाल। तर गतिलो मान्छे त लडाएनन्, उही नेताको पछाडि दौडिने, झोला बोक्ने, कुद्ने मान्छे लडाएका छन्। त्यही भए हुनाले यसपटक इन्जिनियरलाई चुनाव जिताइदिनुहोस्। किनभने अघिल्लो पटक पनि 58 दिन मेयर हुनुभयो निर्वाचित, 58 दिनमा गरेका कामहरू तपाईँले कीर्तिपुर नगरपालिकाको पुरानो रेकर्डमा गएर हेर्दा पनि भइगयो। 58 दिनमा के गर्न सकिन्छ है?
अहिले त हामीले बुझिहाल्छ, त्यसो कुरा त बुझिहाल्छ नि।
त्यो भए हुनाले यसपटक ध्रुव महर्जन र ब्रिजेश बस्नेतलाई यहाँबाट खडा गरेका छौँ। तपाईँहरूले आफ्नो मात्र मत होइन, आफ्नो छर छिमेक इष्टमित्रहरूको पनि मत यसपटक हलोमा हाल्नु पर्यो। अनि अर्को यी टाउकीहरूलाई तह लाउनु पर्ने भएको छ कीर्तिपुरको चुनावले। यिनीहरूले हेर्नुहोस्, देशको प्रधानमन्त्री सडकमा आन्दोलन गर्दा कहीँ देख्नु भएको छ? अब भ्रष्टाचार गर्यो भनेर भन्यो भने मान्छेलाई लगेर थुनिहाल्ने, कुटिहाल्ने, अभिव्यक्ति दिने। किनभने यिनीहरूले जे भन्यो भने के हुन्छ, भोलि चुनावमा जान्छौँ, हाम्रो पार्टी कार्यकर्ता छँदैछन्, भोट जितिहाल्छौँ, अरूको किन भने मान्नु पर्यो भन्ने एउटा घमण्ड पलायो। त्यो घमण्डको सिङ तोड्नलाई पनि यसपटकको मतदान हलोमा।
हामी सबै मिल्न पाए हुन्थ्यो।
हस् हस्,
माथि टाउके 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 बाबु सुन्छ न, टाउके टाउके मिलेर कहिले प्रचण्ड सरकार, कहिले ओलीको सरकार, कहिले यी तिनवटा भन्दा सरकार हुँदै हुँदैन।
के गर्नु त हामीले
यी तिनटै टाउकेलाई हटाउनु पर्यो क्या।
तिनटै टाउके हटाउनका लागि मतदान तपाईँहरूले गरिदिनु पर्यो। को बजेटलाई दुरुपयोग गर्ने, कार्यकर्ता पाल्ने र भ्रष्टाचार गर्ने काम गर्यो भने त्यो तपाईँलाई बिर्से बराबरै हो। तर त्यसलाई नीतिगत रूपमा सही उहाँले चाहिँ नीतिगत रूपमा चाहिँ भोलि काम गर्न सक्नुभयो भने त तपाईँलाई सम्झ्या हो नि त। यही गर्ने है। हस्, लाई नै यहाँबाट उम्मेदवार बनाएका छौँ। उहाँ वरिष्ठ इन्जिनियर ध्रुव महर्जन र ओडामा चाहिँ ब्रिजेश बस्नेत युवा नेतालाई बनाएका छौँ। यहाँको समाजसेवी पनि हो है।
भोलि अब हामीले अब अरू के भन्नु, अब मभन्दा बढी बुझ्ने तपाईँहरू हुनुहुन्छ है। यसपटकको भोट चाहिँ परिमार्जन गरिदिनु पर्यो। र अर्को कुरा के छ भने सङ्घमा भइदिए भए अब समाजसेवी, कुनै कानुन जानेको, यताउति जानेको मान्छे आवश्यक हुन्छ। स्थानीय तहमा त काम गर्ने मान्छे चाहियो नि।
काम गर्ने मान्छे चाहियो,
त्यसका लागि चाहिँ इन्जिनियरभन्दा त अर्को उपयुक्त त नहोला।
अनावश्यक राजनीति गर्ने मान्छे चाहिँदैन।
अनावश्यक राजनीति गर्ने भाषणबाजी भन्दा पनि त्यो संसदमा चाहिन्छ भाषणबाजी, यहाँ त काम गर्ने मान्छे चाहियो। त्यसका लागि हामीले चाहिँ पार्टीका अरू सबै सिनियर नेताहरूलाई पछाडि राखेर पनि इन्जिनियरै चाहिन्छ भनेर वकिललाई पछाडि धकेलेर इन्जिनियर ल्याएका छौँ। किनभने भोलि काम गर्न सजिलो होला, उसले बुझेको हुन्छन्। फेरि म ज्ञानेन्द्र शाही आएर त काम गर्ने होइन।
सूर्य होला। अब कति बज्यो? 9 बज्यो। अफिस गइसक्यो कि गाडी छ कि छैन?
ल
बाह्र हुनु होला।
अब त्यो भावनाले यसपटक भोट हाल्नु मैले बिन्ती गरेँ है।
हस् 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 हस्,
ल हुन्छ है।
सहयोग गर्नुहोस् है।
अब पहिला मेयर
यो बाहेक उपाय छैन। बाबा आइज, 13 यहाँ आइज, म पर बसेर हुन्छ, यहाँ आइज।
13 गते बिहानदेखि बेलुका है घरदैलो भन्न पाइन्छ त्यो दिन।
13मा
13 कि 14 15 पनि पाइन्छ नि, 13 मात्रै हो। अब है तपाईँहरूसँग भेट हुन लेखाएर रहेछ।
आजै हो फर्स्ट टाइम देखेको है हामीले टिभीहरूमा मिडियाहरूमा देखेको थियौँ, तर यस्तो
अब
जुम्लालाई त सर बनाउने माइकल, जुम्लालाई त सर बनाउने मान्छे
सल्यान पृथ्वीनारायण शाहभन्दा अघिको बस्ती ब्राह्मण बस्ती,
अब
एउटा फोटो खिचौँ न।
पहिलो
उता बस्छ नि तिमी,
ब्राह्मण बस्ती हो, छेत्री बस्ती
ब्रिजेश
यता यता भयो हुन्छ।
ल बस।
खोइ कहाँ बस्नु?
गर्ने भोलि कानुन बनाउने, नीति बनाउने मान्छे चाहियो। यहाँ त अब काम गर्ने मान्छे चाहियो नि त।
चाहियो
अनि हामीले चाहिँ इन्जिनियर नै ठिक होला यो ठाउँमा, किनभने भोलि बाटो कुलो होइन, टोल ढल गाडीको उ गर्ने सबै कुराहरू त भोलि बुझ्नुपर्छ नि त।
हो, गाडी पनि छैन।
अब त्यो चाहिँ मैले पनि थाहा हुँदैन क्या त्यति जति इन्जिनियरलाई थाहा हुन्छ। त्यो भएको हुनाले हामीले के गर्यौँ भने इन्जिनियर नै भयो भने राम्रो होला भनेर चाहिँ इन्जिनियरलाई यहाँबाट उम्मेदवार बनाएका छौँ। अर्को वडामा चाहिँ हाम्रो ब्रिजेश भाइ अब युवा, यहाँको सोसल वर्क पनि गरिराखेका मान्छेलाई अगाडि बढाएका छौँ। अब त्यसपछि तपाईँ पनि भयो र आफन्त छरछिमेक सबैलाई अब एउटा भोट परिवर्तन गर्ने हो, किनभने जुम्लामा भोट परिवर्तन जनताले नगर्दा भए आज स्याउ बिक्री हुँदैन थियो नि त, आज पुलिसहरू बन्दैन थियो नि त। काठमाडौँमा पनि परिवर्तन नगर्दा भए अहिले यिनीहरूलाई ठोक्न पाइँदैन थियो नि त कमसेकम, होइन? जनताकै हातमा छ फेरि है। तपाईँहरूले जिताउनु भयो। फेरि अर्को के छ भने हाम्रो यहाँ राम्रो छ, अस्तिको उम्मेदवार उहाँ हो, हामीले 100 देखि 150 टीमा राम्रो कि अहिले राम्रो?
पाइयो।
ल ल यता गरौँ।
अनि
मेयर साहबलाई हजुरलाई चाहिँ शुभकामना है।
Thank you, thank you.
अनि वडा अध्यक्ष इन्जिनियर, पानी विज्ञ हेर्नुहोस् है, यहाँ पानी एकदम समस्या छ, मलाई थाहा छ राम्रोसँग।
है।
मैले पहिला पनि सघाउँथेँ त्यो काम,
यो समाधान उहाँले गर्ने।
अब पैसा नगरपालिकामा आउँछ, त्यसलाई सदुपयोग गर्ने त हो त, ठुलो कुरा छैन नि, तर इमान्दार चाहियो बस त्यति हो।
समय भएन, सकिन्छ अहिलेसम्म छ है पानी
ल अब बढी कुरा गरेनौँ, यति नै गऱ्यौँ।
है।
इन्जिनियर लडाएका छौँ, युवा नेता लडाएका छौँ, सोचिदिनु।
Thank you भाइ।
केही पऱ्यो भने सम्झिनु होला, यहीँ
ल ल डाक्टर साहब है, ल लागौँ।
अवश्य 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 अवश्य।
Thank you so much.
यसपटक
नमस्कार।
अब हेलो, अब
होइन, लिएको छु। ज्ञानेन्द्र शाही चाहिँ यो सबै यो पार्टीभन्दा पनि है व्यक्ति चाहिँ अति मनपर्ने है।
यसैमा सम्बोधन गरौँ, ठिकै होला है। हस् धन्यवाद, हस् धन्यवाद,
यही संस्कार जिउँदो राख्ने भने हलो बाहेक उपाय छैन।
हस् धन्यवाद। अब एउटा शुभ नाम के पर्यो हजुरको?
यो संस्कार अरूलाई मान सम्मान गर्ने, पूजा गर्ने।
म श्रीराम पन्त।
हजुर,
श्रीराम पन्त हाम्रो एकदम नजिकको साथी।
यसै गरौँ है, यहीबाटै यसरी फर्केरै गरौँ।
हुन्छ हुन्छ हुन्छ।
सम्पूर्ण कीर्तिपुरवासी
हाइट हुन्छ।
यसरी ठिक होला। नमस्कार है
हजुर।
सम्पूर्ण
ओहो हो, ठिक छ ठिक छ ठिक छ, ल ल ल ल।
कीर्तिपुर, सम्पूर्ण कीर्तिपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। म ज्ञानेन्द्र शाही आज तपाईँको घर आँगनमा भोट माग्न आएको जम्मा एउटा कारण के हो भने नगर बनाउने चाहिँ इन्जिनियरले हो है। किनभने नगर बनाउने इन्जिनियरले हो, माथि संसद बनाउने चाहिँ तपाईँको कानुन नीति नियम र बुझेका मान्छेले हो।
त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीका सिनियर नेताहरू सबैलाई हामीले हुँदाहुँदै पनि कीर्तिपुरबाट इन्जिनियर ध्रुव महर्जनलाई हामीले यहाँबाट उम्मेदवार खडा गरेका छौँ। किनभने हामीले भोलि यहाँको टोल बनाउने भनेको भाषणले होइन, दिमागले हो। दिमाग भनेको अब इन्जिनियरले नै यहाँको टोल कहाँनिर बनाउने, कुलो कहाँनिर बनाउने, ढल कस्तो बनाउने, बिजुलीको पोल कहाँनिर हाल्ने होइन, अनि त्यस पछाडि गइसकेपछि फोहोर कसरी त्यसलाई सफा गर्ने, यो चाहिँ नगरको काम हुन्छ। अब संसद भयो भने पछाडि के भन्यो, नीति नियम कानुन बुझेको मान्छे चाहियो। त्यो भए हुनाले हामीले ध्रुव महर्जन त यहाँबाट वडा अध्यक्ष लडाएका छौँ, ब्रिजेश बस्नेतलाई।
बस्नेत।
तपाईँहरूले यसपटकको चुनावमा कमसेकम कीर्तिपुरमा काम गर्नका लागि तपाईँले मतदान गरिदिनु भयो भने पछिल्लो पटक पनि तपाईँले भन्न सक्नुहुन्छ। यो तलको, अब माथिको मुद्दा, अब यो टाउके नेताहरूले के के गरिरहेछ तपाईँलाई थाहा छँदैछ, मैले भन्नै पर्दैन। हुँदा हुँदा यो देशमा भ्रष्टाचार भयो भन्दाखेरि त्यस्तो मान्छेहरूलाई पनि पक्रेर जेल हाल्ने देश बन्यो। किनभने पक्रिनुपर्छ यदि कसैले गलत काम गर्यो भने, तर त्यसका लागि त पहिला अनुसन्धान गर्नु पर्ला नि त। अब यस्तो किसिमको निर्मलाको हत्यापछि जुन बलात्कारपछि हत्या भयो, आज निर्मला मात्र होइन हजारौँ चेलीबेटीको कुरा छ। कोही आएर टेलिभिजनमा मैले देखेको हुँ भन्छ, त्यसलाई सिआइबीले लगेर कुटी कुटी होइन हजुर मेरो मानसिक अवस्था खराब हो भन्न लगाउँछ। कम्बोडियामा अरबौँ पैसा छ भनेर मान्छेले भन्छ र त्यो यदि गलत हो भने त पहिला अनुसन्धानले तपाईँको प्रमाणित गर्ला नि त गलत हो भनेर। यसरी राज्य तपाईँको आतङ्कमा फैलिएको छ र हामीले जे पनि गरे हुन्छ, हामीले मान्छे मारे पनि हुन्छ, भ्रष्टाचार गरे पनि हुन्छ, लुटे पनि हुन्छ, हामी जनता कहाँ जान्छौँ, हाम्रो पार्टी कार्यकर्ताको भोट छ अनि जितेर आइहाल्छौँ भन्ने जुन घमण्ड यिनीहरूको छ, यो घमण्ड तोड्नका लागि पनि यसपटक कीर्तिपुरले आफ्नो भोट परिवर्तन गर्नुपर्छ। म यति नै कुरा गरेँ, अरू तपाईँहरूको इच्छा हो। हामीले इन्जिनियर लडाएका छौँ, हामी कुनै रहरका लागि एकछिन यसो न मजाकका लागि यहाँ चुनाव खडा भएका छैनौँ। नत्र भने आज ध्रुव महर्जन नभएर यहाँबाट राजु बस्नेतलाई हामीले उम्मेदवार बनाउँथ्यौँ होला। पार्टीको पदाधिकारीका हिसाबमा जाने हो भने हामीले ध्रुव महर्जनलाई यहाँ किन बनायौँ भने यो टोल बनाउने, यो छिमेक बनाउने, भोलि यहाँको पुल बनाउने, बाटो बनाउने, बिजुलीका पोलहरू हाल्ने, फोहोर सफा गर्ने भनेको ज्ञान भनेको इन्जिनियरसँग हुन्छ। यदि इन्जिनियरसँग ज्ञान नहुँदो हो त आज नगरपालिकामा इन्जिनियर किन राखिरहेको छ? हामीले त्यही भएर इन्जिनियरलाई नै अगाडि बढाएका छौँ। एकपटकको भोट तपाईँ सबै दाजुभाइलाई मेरो अनुरोध छ, अब त्यसरी अगाडि बढाउनु होला। हाम्रो यहाँ ओडाबाट चाहिँ हाम्रो विजेश बस्नेतलाई यहीँ अगाडि नै घर हो, यहाँबाट लडाएका छौँ। भर्खरको युवा हुनुहुन्छ, केही गरौँ भन्ने आशाका साथ आएका छौँ। अब हाम्रो राष्ट्रिय मुद्दाका रूपमा त हामी सिधा भाषामा भन्ने हो, हिन्दू धर्म चाहिन्छ भनेर लड्या मान्छे हो। अब किनभने हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन चाहिन्छ भन्ने हो, यो हाम्रो पहिचान हो। आज यो देशमा पहिचान चाहिँ जातका नाममा गरिएको छ, पहिचान चाहिँ राष्ट्रका नाममा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। मैले त इलाममा गएर के भनेको थिएँ भने जहाँ जातीयताको नारा लगाउनेहरू साथीहरू थिए त्यसैमा गएर भनेको थिएँ, मेरो देश एउटा मात्रै छ नेपाल, जात एउटा मात्र छ नेपाली, बरु भोट हाल्ने भए हाल, नहाल्ने भए नहाल। बस यही थियो मेरो मुद्दा। यहाँ पनि ठ्याक्कै त्यही हो। अब
पृथ्वीनारायण शाहको शालिग बनाउँदैछ, गणेश मन्दिर बनाइसक्यो,
हामीले यहाँ अब राष्ट्रपिताको कुरा पनि गर्दैछौँ, यहाँ गणेश मन्दिरको कुरा छ। अब मैले त्यति नै भने, अब अरू मैले लामो साक्लो के कुरा गर्नु, इन्जिनियरलाई लडाएका छौँ।
बनाइसक्यो।
म यहाँ ध्रुवजीलाई यहाँ देखाउन पनि चाहन्छु, अब उहाँ हुनुहुन्छ होइन, यताबाट वडा अध्यक्ष हाम्रो ब्रिजेश बस्नेत हुनुहुन्छ। अब यसरी गएका छौँ। अब तपाईँहरूले भोट हाल्दाखेरि अब तपाईँहरूको इच्छा हो होइन, अब मैले कसैको इच्छा जबरजस्ती हाल भन्ने होइन। तपाईँहरू हामीभन्दा बुझ्ने हुनुहुन्छ, हामीभन्दा ज्यादा जान्ने हुनुहुन्छ, तर भोट पार्टी पार्टी भनेर नहाल्नु होला। यसपटकको भोट परिवर्तन गरौँ। हस्, यति नै भने, धन्यवाद सबैलाई। ल, यसपटकको भोट अब हामीले धेरै सोचेर यहाँबाट गरेका छौँ है। ए खै उदय, खै केन्द्रीय सदस्य खै, ए तपाईँहरूले समाप्त। ल अब यसपटक हेरिदिनु होला, मैले त्यति नै भने, अब अरू के भन्नु त होइन है। हस्।